अब सिक्किम आइडल सिजन 1मा हामीले जेत्सन डोना लामा जस्तो एकदमै प्रतिभा खोज्नमा सक्षम भयो। अनि योपालि सिजन 2मा पनि तपाईँहरू नयाँ खोज नयाँ प्रतिभा भन्ने ट्यागलाइनमा तपाईँ चलिरहनु भएको रहेछ है। यस विषयमा विस्तार अलिकति भनिदिनुहोस्। साथैमा अनि सिक्किममा जुन चाहिँ फर्स्ट टाइमै यतिको ठुलो लाइभ रेकर्डिङ सो भइरहेको छ, यसमा तपाईँको के विचार छ?
सर्वप्रथम त यो सिक्किम आइडल सुरु किन भयो भन्ने कुरालाई म छोटकरीमा राख्न चाहन्छु। विशेष गरेर सिक्किमको कलाकारहरूलाई हामीले प्लेटफर्म दिनुपर्छ, सिक्किमको कलाकारहरूलाई अगाडि लगाउनु पर्छ भनेर सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई हामीलाई जहिले पनि सल्लाह, उत्साह अनि निर्देशन दिइरहनुहुन्थ्यो। अनि 2019मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएपछि सम्माननीय मुख्यमन्त्री महोदयले हामी सबैलाई नै अब सिक्किममा प्रतिभाशाली खेलाडीहरू छन्, विभिन्न खेल खेल्ने, स्पोर्ट्स खेल्ने खेलाडीहरू छन्, विभिन्न जनरका आर्टिस्टहरू छन्, कोही गीत गाउने, कोही नृत्य गर्ने, कोही चित्र कोर्ने, कोही थिएटर आर्टिस्टहरू छन्। उनीहरू सबैलाई प्रोत्साहन दिनुपर्छ र सिक्किमबाट माथि उठाएर उहाँहरूलाई राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ। त्यसको निम्ति चाहिँ उहाँहरूलाई नै सिक्किममै नै हामीले सही प्लेटफर्म दिनुपर्छ भनेर उहाँले हामीलाई प्रेरणा, उत्साह अनि निर्देश पनि दिनुहुन्थ्यो। त्यसकै फलस्वरूप हामीले सिक्किम आइडल आयोजना गर्ने परिकल्पना गऱ्यौँ, सोच्यौँ र सिक्किम आइडल सिजन फर्स्ट अति नै सफल पनि रह्यो, जसबाट जेत्सन डोना जस्तो कलाकारलाई हामीले खोजी निकाल्न सक्यौँ। अनि उनले बादमा गएर इन्डियाकै बिगेस्ट रियालिटी सो सारेगामा पा लिटल च्याम्प्सको खिताब पनि जित्न सकिन् भने अहिले सरकारले नै उहाँलाई मुम्बईमा एकाडेमिक स्कुल पनि पढाइरहेको छ भने क्लासिकल, वेस्टर्न अनि अन्य गीतहरू पनि मुम्बईमै इन्डियाकै टप इन्स्टिट्युसनमा पढिरहेका छन् र सरकारले नै उहाँलाई स्पोन्सर गरिरहेको छ। यसरी सिक्किम आइडल गर्नुको उद्देश्य चाहिँ हाम्रो गाउँ बस्तीको कलाकारहरू जसले प्रपर ट्रेनिङ पाएका छैनन्, जसले प्रपर इन्स्टिट्युसनमा गएर तालिम प्राप्त गर्ने अवसर पाएका छैनन्, उनीहरूलाई खोजी निकाल्नु, उनीहरूलाई एक्सपोज गर्नु अनि यतिमा मात्र सीमित होइन, तर यहाँदेखि बढाएर उनीहरूलाई अझ राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु रहेको छ। र हिजो मात्र तपाईँहरूले सुन्नुभयो, हाम्रो मुख्य अतिथि महोदय श्रीमती कृष्ण कुमारी राईले सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट हिजो घोषणा गर्नुभयो कि मुख्यमन्त्री महोदयले हिजो खबर पठाउनुभयो कि यो सिक्किम आइडल सिजन 2मा विजेता हुने हाम्रो जुनियर्स जो पनि हुनुहुन्छ, फर्स्ट, सेकेन्ड अनि थर्ड हुनेहरूलाई यो पालि पनि अब आउने एकाडेमिक सेसन 2026देखि म्युजिक कोर्स अनि स्कुलिङ, उहाँहरूको एकाडेमिक स्कुल अनि म्युजिक कोर्स दुईवटै नै जेत्सन डोना लामालाई जस्तै नै सरकारले स्पोन्सर गरिदिने हिजो।
सबै कुरा नै सरकारले नै
सबै स्कुलदेखि लिएर स्कुल लाग्दा जति खर्च हुनेदेखि लिएर अनि म्युजिक कोर्सेस क्लास गर्दाखेरि जति लाग्ने ट्युसन्स फीहरू फर्स्ट, सेकेन्ड, थर्डलाई 2026देखि सरकारले स्पोन्सर गरिदिने मुख्यमन्त्री महोदयको घोषणालाई हिजो गुरुआमाले गरिदिनु भयो, जो मुख्यमन्त्री महोदयले खबर पठाउनु भएको थियो। र यो सबले चाहिँ आज सिक्किममा सिक्किम सरकार, मुख्यमन्त्री महोदय अनि डल्लै सिक्किमको सरकार नै कलाकारहरूलाई प्रोत्साहन गर्नको निम्ति कति सिन्सियर छ, कति इमान्दार छ भन्ने कुरा बताउँछ। र यो सपोर्ट चाहिँ हामीले किन गरिरहेका छौँ भने एउटा कलाकार स्थापित भएपछि केवल उसको मात्रै नाम आउँदैन, उसले हाम्रो राज्यलाई चिनाउँछ, हाम्रो देशलाई चिनाउँछ अनि उसको आफ्नो जीवन पनि यापन हुन्छ। साथसाथमा भोलिको दिनमा गएर उसले धेरैलाई धेरै अवसर दिनु सक्छ। हामी यसरी सिक्किमलाई बृहत रूपमा अगाडि बढाउने कोसिस गरिरहेका।